नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ पढ्ने घरमा। आज म तपाईहरूलाई सर्भेइङ अन्तर्गतको जनरल र यसको क्लासिफिकेसनहरूको बारेमा चाहिँ पूर्ण विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। जनरल भन्ने बित्तिकै यसमा डेफिनेसनको कुरा पनि आउँछ, त्यस पछाडि क्लासिफिकेसन। जनरलमा डेफिनेसन र 1.1.1 मा क्लासिफिकेसन रहेको छ। सुरुमा कुरा गरौँ जनरल डेफिनेसनको है त। सर्भेइङ भनेको के हो त, यसलाई डिफाइन गरौँ है त। The art of determining the relative positions of distinctive features on the surface of the earth or beneath the surface of earth by means of measurement of distances, directions and elevations भन्न खोजेको अर्थको सर्फेस अथवा अर्थको सर्फेसभन्दा भित्रतिर अथवा लेभल जुन हाम्रो सर्फेस लेभल हुन्छ अर्थको सर्फेस लेभलभन्दा माथि अर्थात् सर्फेस लेभलभन्दा मुनि चाहिँ स्ट्रक्चरहरूको पोजिसन के छ कस्तो छ भनेर पत्ता लगाउने जुन एउटा मेथड छ अथवा आर्ट छ, त्यो आर्टलाई नै के भनिन्छ त, सर्भेइङ भनेर भनिन्छ है। अब त्यस पछाडि कुरा गरौँ अब्जेक्टिभ अफ सर्भेइङको। सर्भेइङ हामीलाई किन चाहियो त, खास यसको अब्जेक्टिभ अथवा पर्पोज, यसलाई पर्पोज पनि भन्न सकिन्छ। पर्पोज के हुन सक्छ त यसको भन्दाखेरि to prepare a map to show the relative positions of the objects on the surface of earth भन्न खोजेको यो डेफिनेसनबाटै आएको है। भनेको रिलेटिभ पोजिसन देखाउनको लागि, कुनै पनि स्ट्रक्चरको रिलेटिभ पोजिसन देखाउनको लागि चाहिँ हामीलाई चाहिने भयो। त्यस पछाडि अर्को सेकेन्ड पोइन्टमा रहेको छ टु कलेक्ट फिल्ड डाटा। फिल्डको डाटाहरू, फिल्डमा के छ कस्तो छ भनेर हामी चाहिँ फिल्डमा गएर अब्जर्भेसन गर्छौँ। अब्जर्भेसन गरेको आधारमा डाटाहरू हामीले कलेक्ट गर्न पनि सकिन्छ। त्यस पछाडि अर्को पोइन्टमा रहेको छ to prepare map of the area surveyed. जुन एरिया तपाईँले सर्वे गर्नुभएको छ त्यो एरियाको म्याप बनाउनको लागि पनि हाम्रो सर्भेइङ युज हुन्छ। त्यस पछाडि अर्को छ to calculate the field parameters for setting out preparation of critical engineering work. Setting out भनेको के हो त भन्दाखेरि यो चाहिँ हामीले पछि बिल्डिङतिर गएर चाहिँ अलिकति डिटेलमा पढ्छौँ। सेटिङ आउट भन्ने यो वर्ड छ जुन यो टेक्निकल टर्म छ, यो पछि पढ्छौँ। अहिलेलाई के बुझ्नुहोस् भन्दाखेरि चाहिँ लाइन दिने, जस्तै भनौँ कुनै ठाउँमा चाहिँ फाउन्डेसन बन्दैछ है, सपोज इक्जाम्पलको लागि कुनै एउटा ठाउँमा फाउन्डेसन बन्दैछ भने यो फाउन्डेसनको डेप्थ कति हुन्छ, त्यस पछाडि यसको विड्थ कति हुन्छ, त्यस पछाडि यसको लेभल कति छ, यहाँसम्मको लेभल कति छ, यसको ग्राउन्ड लेभल कति छ भनेर सबै लाइन दिने कामलाई के भनिन्छ त, सेटिङ आउट भनेर भनिन्छ है। नर्मली बुझ्दाखेरि यो लाइन दिने काम हो भनेर बुझ्दा पनि हुन्छ। हाम्रो पर्पोज भनेको यति नै हुन् चारवटा। त्यस पछाडि अर्को टपिक छ, अत्यन्तै इम्पोर्टेन्ट टपिक रहेको छ, क्लासिफिकेसन अफ सर्भेइङ। बेसिकली सर्भेइङलाई चाहिँ दुई टाइपले चाहिँ हामीले क्लासिफिकेसन गर्न सकिन्छ। फर्स्टमा छ प्राइमरी डिभिजन अफ सर्भेइङ, त्यस पछाडि सेकेन्डमा छ classification based on nature of field है। त्यस पछाडि हाम्रो थर्डमा रहेको छ फेरि classification based on purpose of surveying है। यति हाम्रो। त्यस पछाडि अझै हाम्रो इन्स्ट्रुमेन्ट के के युज हुन्छ त्यसको आधारमा पनि हामीले यसलाई क्लासिफिकेसन गर्न सकिन्छ। Classification based on instrument use. पहिला कुरा गरौँ हाम्रो प्राइमरी डिभिजन अफ सर्भेइङको। यसमा दुईवटा हुन्छ, प्लेन सर्भेइङ र जियोडेटिक सर्भेइङ। एकदमै इम्पोर्टेन्ट टर्म हो यो प्लेन सर्भेइङ र जियोडेटिक सर्भेइङ भनेको अत्यन्तै इम्पोर्टेन्ट रहेको छ। यसको डिफरेन्स पनि धेरै सोध्ने गरेको पाइन्छ। अब प्लेन सर्भेइङको कुरा गरौँ। The surface area is assumed as a plane and the curvature of earth is ignored भन्न खोजेको यो प्लेन सर्भेमा के गरिन्छ त भन्दा हाम्रो जुन सर्फेस एरिया छ जहाँ पनि हामीले सर्वे गर्ने हो त्यो सर्वे गर्ने सर्फेस एरिया कस्तो छ भनेर मानिन्छ त भन्दाखेरि प्लेन छ भनेर मानिन्छ है। त्यस पछाडि कर्वेचर अफ अर्थ के गरिन्छ त, इग्नोर गरिन्छ। अर्थात् यो जुन हाम्रो अर्थको कर्वेचर हुन्छ यो कर्वेचरलाई हामीले के गरिन्छ, इग्नोर गरिन्छ र यो एरिया चाहिँ सपोज यहाँदेखि यहाँसम्म हाम्रो सर्वे गर्ने एरिया हो भने यो चाहिँ प्लेन छ भनेर चाहिँ कन्सिडर गरिन्छ। त्यस पछाडि अर्कोमा छ survey area is less than 260 kilometre square है। भनेको हाम्रो प्लेन सर्भेइङभित्र एरिया कतिसम्म हुन्छ त भन्दा 260 वर्ग किलोमिटरभन्दा कम नै हुन्छ। The standard of accuracy is low, अर्थात् हामीले जुन गरेको काम छ सर्भेइङ छ त्यसबाट हामीले एकुरेसी के हुन्छ त? कम हुन्छ, अर्थात् लेस एकुरेट मेथड हुन्छ यो। Used in small area, less accuracy हुन्छ भनेपछि यो के गरिन्छ त? स्मल एरियामा नै युज गरिन्छ है। त्यस पछाडि अर्को छ survey lines are considered as straight and angles are plane angle. Survey line जस्तै दुईवटा पोइन्ट बिचको लाइनलाई चाहिँ हामीले के कन्सिडर गरिन्छ भन्दा स्ट्रेट हुन्छ भनेर कन्सिडर गरिन्छ र एङ्गल चाहिँ प्लेन एङ्गल हुन्छ भनेर कन्सिडर गरिन्छ। त्यस पछाडि अर्को रहेको छ हाम्रो geodetic survey. Higher degree of accuracy in linear as well as angular measurement है। जियोडेटिक सर्वेमा के हुन्छ भन्दाखेरि एकुरेसी लिनियर मेजरमेन्टमा अर्थात् लेन्थमा, त्यस पछाडि एङ्गुलरमा, लेन्थमा पनि एङ्गुलरमा पनि के हुन्छ त? यो इक्वल एकुरेसी हुन्छ। त्यस पछाडि अर्को पोइन्टतिर जाउँ, युज्ड इन लार्ज एरिया। यो कस्तो एरियामा युज गरिन्छ त? लार्ज एरियामा युज गरिन्छ। Lines are treated as arc है। दुईवटा पोइन्ट बिचको लाइनलाई के भनिन्छ त भन्दा यसलाई आर्क जस्तो ट्रिट गरिन्छ। त्यस पछाडि उतासँग कम्पेयर गर्ने हो भने, हाम्रो प्लेन सर्वेसँग कम्पेयर गर्ने हो भने के हुने भयो त भन्दाखेरि यसको एरिया भनेको 260 किलोमिटर स्क्वायर किलोमिटरभन्दा बढी हुने भयो हो। त्यस पछाडि यो के हुने भयो त? एकुरेसी बढी हुने भयो। त्यस पछाडि यसमा चाहिँ हाम्रो जुन अर्थ सर्फेसको कर्वेचर छ त्यसलाई के गरिने भयो त? हामीले कन्सिडर गरिने भयो है त। यो भयो। अब अर्को छ classification based on nature of the field. फर्स्टमा छ टोपोग्राफिक सर्वे। टोपोग्राफिक सर्वेमा to represent general topography of country like terrain. Terrain भनेको यो जमिन भूभाग भनेको है, यो भनेको जमिन भन्न खोजेको है, जमिन अथवा भूभाग भनेको है, भूभाग। Rivers, water bodies and other cultural details like roads, railways, townships etc भनेर भन्छ है। टोपोग्राफिक सर्वे भनेको हाम्रो नर्मल्ली जमिनको कस्तो छ नेचर र जमिनको भाग कस्तो छ त्यो देखाउने, त्यस पछाडि कता रिभर छ, कता वाटर बडिज छ, त्यस पछाडि कता रोड छ, रेलवे छ, त्यो देखाउनेलाई के भन्छ? टोपोग्राफिक सर्वे भनिन्छ। तपाईँले टोपोग्राफिक म्याप पनि देख्नुभएको छ होला, त्यो टोपोग्राफिक म्यापमा हेर्नुभयो भने सबै डिटेलहरू देखिन्छ। यो भनेको टोपोग्राफिक सर्वे। है, टोपोग्राफिक सर्वे कहाँ युज हुन्छ त भन्दा टोपोग्राफिक म्याप प्रिपेयर गर्नको लागि युज हुन्छ। त्यस पछाडि सेकेन्डमा छ क्याडेस्ट्रल सर्वे। क्याडेस्ट्रल सर्वे भन्ने बित्तिकै के सम्झिनु पर्यो भन्दाखेरि तपाईँले प्रपर्टी लाइन भनेर याद गर्नु पर्यो है त। किन त भन्दा carried out for fixing property line, जस्तै बाउन्ड्री लाइन अर्थात् प्रपर्टी लाइन फिक्स गर्नको लागि के युज गरिन्छ त? क्याडेस्ट्रल सर्वे युज गरिन्छ। Generally plotted in large scale than topographical. Topographical map भन्दा हाम्रो यो के हुन्छ त? लार्ज स्केलमा प्रिपेयर गरिएको हुन्छ। त्यस पछाडि carried out for surveying boundaries of municipality and corporations भनेर भनेको छ। भन्न खोजेको जस्तै इक्जाम्पलको लागि यो एउटा म्युनिसिपालिटी हो सपोज, त्यस पछाडि यो अर्को म्युनिसिपालिटी हो, म्युनिसिपालिटी ए भनौँ यसलाई, यसलाई म्युनिसिपालिटी बी भनौँ। यो दुईवटा बिच यो जुन बोर्डर छ, लाइन छ, बोर्डर छ यो हो, यो फिक्स गर्नको लागि नै, यो बोर्डर फिक्स गर्नको लागि अर्थात् बाउन्ड्री, यो जुन बाउन्ड्री छ बाउन्ड्री फिक्स गर्नको लागि कुन सर्वे युज गरिन्छ त? क्याडेस्ट्रल सर्वे युज गरिन्छ। त्यस पछाडि अर्को छ सिटी सर्वे। थर्डमा रहेको छ सिटी सर्वे। सिटी सर्वे भनेपछि यहीँबाट हेर्नुहोस् है, टपिकबाटै आएको हुन्छ। सिटी भनेपछि आफै बुझ्नु पर्यो, carried out for construction of roads, park, water supply system and sewers है। भनेको सिटीमा गर्ने, रोड सिटीमा बनाइन्छ, पार्कहरू भनेको नर्मली सिटीतिर हुन्छ, वाटर सप्लाई सिस्टम अथवा सिवरेज सिस्टम चाहिँ कहाँ हुन्छ त? सिटीमा हुन्छ। यसरी सम्झिनु पर्यो है। त्यस पछाडि अर्कोमा रहेको छ हाइड्रोग्राफिक सर्वे है। मैले यसरी यहाँ छुट्याएको छु, हेर्न सक्नुहुन्छ। हाम्रो नेचर अफ फिल्डको आधारमा के के हुन्छ त भन्दा फर्स्टमा हुन्छ ल्यान्ड सर्वे, सेकेन्डमा हुन्छ हाइड्रोग्राफिक सर्वे। मैले यहाँ साइडमा लेखिदिएछु, यो एबिसीको भनेको ल्यान्ड सर्वे हो, यहाँ ए नम्बर लेखेको छु। त्यस पछाडि यहाँ बी नम्बर भनेको हाम्रो हाइड्रोग्राफिक सर्वे हो र सी भनेको के हो त भन्दा हाम्रो एस्ट्रोनोमिकल सर्वे हो है त। अब हेरौँ हाइड्रोलोजिकल सर्वेतिर। हाइड्रोलोजिकल सर्वे भनेपछि हाइड्रो भनेपछि आफै बुझ्नु पर्यो, पानी है, वाटर बडीसँग डिल गर्ने भयो यसले भन्ने कुरा हामीले यत्तिकै थाहा पाइयो। Survey which deals with mapping of large water bodies for the purpose of navigation, construction of harbour works, And determination of MSL। MSL भनेको मिन सी लेभल भनेर भनिन्छ है। MSL भनेको mean sea level, mean sea level है। यो MSL भनेको मिन सी लेभल भन्छ है। अब हाम्रो हाइड्रोग्राफिक सर्वे भनेको के रहेछ त भन्दा लार्ज वाटर बोडीसँग चाहिँ यसले रिलेसन राख्दो रहेछ। त्यसपछि हामीले म्यापिङ गरिन्छ, केसँग रिलेटेड भएर म्यापिङ गरिन्छ त भन्दाखेरि वाटर बोडीसँग रिलेटेड भएर है। त्यस पछाडि अर्को छ सी नम्बरमा रहेको छ एस्ट्रोनोमिकल सर्वे। एस्ट्रोनोमिकल भनेपछि एस्ट्रोनोमीबाट आएको वर्ड हो यो है, एस्ट्रोनोमी सम्झिनु पर्यो तपाईँले। Survey carried out for determining absolute locations, that is latitude and directions on the surface of the earth by observations to heavenly bodies, star, sun भन्न सके है। हामीले चाहिँ अब सर्भेइङ गर्दाखेरि स्टारको, सनको, अरू अरू जस्तै मुनको, यिनीहरूको पनि के गरिन्छ, सर्वे गरिरहेको हुन्छ हो। यो सर्वे गर्नको लागि अथवा हेभेनली बडिजको लागि अर्थात् डाइरेक्सन पत्ता लगाउनको लागि गर्ने सर्वे भनेको के हुने भयो त, एस्ट्रोनोमिकल सर्वे हुने भयो है। हामीले के गरिन्छ त भन्दाखेरि माथिबाट अर्थात् सेटेलाइटबाट चाहिँ हामीले के गरिन्छ, सर्वे गरिन्छ। त्यस पछाडि अर्कोमा जाउँ, classification based on purpose of surveying है त। अब यसमा हेरौँ है त। यसमा हेर्दा फर्स्टमा हुन्छ इन्जिनियरिङ सर्वे। अब इन्जिनियरिङ फिल्डको मान्छेलाई इन्जिनियरिङ सर्वे थाहा नहुने कुरो भएन। Carried out for determination of quantities and to afford sufficient data for designing engineering works, like के हुनसक्छ त भन्दा रोड हुनसक्छ, रिजर्भयर हुनसक्छ, सिवेज हुनसक्छ, वाटर सप्लाई हुनसक्छ, अरू अरू पनि थप्न मिल्यो तपाईँले, ब्रिज हुनसक्छ, टनेल हुनसक्छ, त्यस पछाडि क्यानलहरू हुनसक्छ, त्यस पछाडि ड्याम हुनसक्छ, तपाईँले अरू पनि थप्न सक्नुहुन्छ। हो, तिनी सबैको हामीले सर्वे गर्ने भनेको के हो त, इन्जिनियरिङ सर्वे अन्तर्गत पर्दछ। त्यस पछाडि अर्को सेकेन्ड नम्बरमा रहेको छ मिलिट्री सर्वे। अब मिलिट्री भन्ने बित्तिकै तपाईँले बुझिसक्नु भयो पनि होला, मिलिट्री सर्वेलाई डिफेन्स सर्वे पनि भनिन्छ। Use for preparation of maps of the area of military importance भनेको मिलिट्रीमा जाँदाखेरि, जस्तै लडाइँमा जाँदाखेरि, कतै केही गर्दाखेरि, लडाइँ हुँदाखेरि चाहिँ उनीहरूले बोक्ने म्याप अर्थात् उनीहरूको लागि प्रिपेयर गरेको म्यापलाई के भनिन्छ, मिलिट्री सर्वे भनेर भनिन्छ है। अर्को छ माइन सर्वे। अब माइन भन्ने बित्तिकै बुझ्नुहुन्छ होला, माइन भनेको खानी भनेको है, जस्तै ढुङ्गा खानी निकाल्नको लागि अनि त्यस पछाडि खनिज पदार्थहरू निकाल्नको लागि गरिने सर्वेलाई के भनिन्छ, माइन सर्वे भनिन्छ। Carried out for exploration of minerals rest beneath the surface of the ground like coal, copper, gold, iron ores etc. यिनीहरू निकाल्नको लागि अर्थात् यो कहाँ छ त भनेर कसरी थाहा हुन्छ त भन्दा माइन सर्भेइङबाट थाहा हुन्छ है त यसको लोकेसन। त्यस पछाडि अर्को छ geological survey. Carried out for ascertain, ascertain भनेको चाहिँ डिटरमाइन भनेको है, यो वर्डलाई नजिकिनुलाई यो भनेको डिटरमाइन भन्न खोजेको है। Ascertain the composition of earth crust, different strata of rocks. है, जियोलोजिकल भन्ने बित्तिकै यो बिनिथ सर्फेस, अर्थको सर्फेसभन्दा तलतिर चाहिँ गर्ने सर्वे हो है। त्यस पछाडि के गरिन्छ त यसमा भन्दाखेरि अर्थ क्रस्टको कम्पोजिसन कस्तो छ त त्यो हामीले पत्ता लगाउँछौँ, अर्थात् रक कस्तो टाइपको छ अनि त्यस पछाडि हाम्रो स्ट्राटा कसरी फर्मेसन भइरहेको छ त्यो कुराहरू चाहिँ हामीले यसबाट गर्ने गर्छौँ जियोलोजिकल सर्भेइङद्वारा। त्यस पछाडि अर्को छ आर्कियोलोजिकल सर्वे भन्ने छ है। Carried out for preparing maps of ancient culture भनेको पुरातात्विक हुन्छ नि, एकदम पुरानो पुरानो पहिला पहिलाको समयमा भएका जति पनि छन् घटनाहरू अर्थात् पुरानो पुरानो कुराहरूलाई चाहिँ समेट्नको लागि गरिने सर्वेलाई के भनिन्छ त आर्कियोलोजिकल सर्वे भनिन्छ। जस्तै कुनै मन्दिरको अनि पौवाको गुठीको यिनीको गर्नु पर्यो भने के गरिन्छ त आर्कियोलोजिकल सर्भेइङ युज गरिन्छ तिनीहरूको म्याप प्रिपेरेसन गर्नको लागि। र लास्टमा छ classification based on instrument use. मैले यसको लागि चाहिँ धेरै एक्सप्लेन गरेको छैन, किन त भन्दाखेरि हाम्रो सर्भेइङमा यो जति पनि छ यहाँ चेन सर्भेइङ भन्ने हामीले छुट्टै च्याप्टर पढ्छौँ, कम्पास सर्भेइङ यिनी सबै च्याप्टरै पढ्छौँ, त्यही भएर मैले यहाँ एक्सप्लेन गरेको छैन, पछि त्यो च्याप्टर आउँदाखेरि एक्सप्लेन गर्ने नै छु। फर्स्टमा रहेको छ चेन सर्भेइङ। चेन भनेको बुझ्नुहुन्छ होला, यस्तो हुन्छ हेर्नुहोस् है, यसरी यो भयो रिङ, दुईवटा रिङ बिचमा चाहिँ हाम्रो चेन बनाउनको लागि चाहिँ यसरी रिङ बिचमा चाहिँ रडलाई युज गरेर यसरी लिङ्केज गराएर गरिन्छ है। अनि पछि थाहा पाउनुहुन्छ, म भन्छु भने एउटा रिङदेखि अर्को रिङसम्मको डिस्टेन्स भनेको जहिले पनि कति हुन्छ, 20 सेन्टिमिटर हुन्छ है त।
अब अर्को भयो त्यस पछाडि कम्पास सर्भेइङ। कम्पास भनेको देख्नु भएको छ होला, मेनली कम्पास दुई टाइपको हुन्छ, प्रिज्मेटिक र सर्वेयर कम्पास भन्ने हुन्छ, हामीले पछि त्यसमा पनि एक्सप्लेन गर्छौँ। अर्को हुन्छ प्लेन टेबल, त्यस पछाडि अर्को हुन्छ थेडोलाइट सर्भेइङ, त्यस पछाडि अर्को हुन्छ ट्याकोमेट्रिक सर्भेइङ। सबैको एक्सप्लेन गरिन्छ हामीले, यो सबै च्याप्टरहरू सर्भेइङको हामीले सबै गरिन्छ। त्यस पछाडि अर्को हुन्छ ट्रायङ्गुलेसन सर्भेइङ, अनि अर्को हुन्छ एरियल सर्भेइङ र अर्को हुन्छ फोटोग्रामेट्रिक सर्भेइङ भन्ने। यति चाहिँ तपाईँले कण्ठ पार्नु होला, तपाईँले कन्सेप्ट लिएर पढ्नु होला, घोक्ने भन्दा पनि कसरी सम्झिने, कसरी लिङ्केज गरेर सम्झिन सक्छ भन्ने कुरामा चाहिँ एकदम ध्यान दिनु होला है त। ल, आजको लागि यति नै। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।